Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले बिएड दोस्रो वर्षमा पढिएका विद्यार्थी भाइ बहिनीहरूको लागि नेपाली कविता काव्यको मध्ये चाहिँ मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित कविताको बारेमा आज हामी यस भिडियोमा अध्ययन अभ्यास गर्नेछौँ। जुन यस कवितासँग सम्बन्धित जस्तो खाले प्रश्नहरू तपाईँ जवाब दिन सक्नुहुनेछ, त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, निकै नै महत्त्वपूर्ण छ। यो कविता चाहिँ बैरागी काइलाद्वारा लेखिएको कविता हो। बैरागी काइलाको जन्म भने विक्रम सम्वत 1996 साउन 25 गते पाँचथर जिल्लाको सारताप पावामा भएको थियो। उनले आइएससी बीए सम्मको अध्ययन गरेका छन्। उनी चाहिँ प्रयोगवादी दृष्टिका कवि हुन्। कवि बैरागी काइला चाहिँ प्रयोगवादी दृष्टिका कवि हुन्। उनको चाहिँ कवितागत प्रवृत्ति हेर्ने हो भने उनको कवितामा बौद्धिकता पाइन्छ। मानव अस्तित्वको खोजी, जीवन समग्रताको चित्रण, प्रयोगधर्मिता गद्य कवि हुन्। ऐतिहासिक, पौराणिक, सांस्कृतिक एवं सामाजिक बिम्ब र प्रतीकहरूको उचित प्रयोग गर्ने कवि हुन्। शैलीगत नवीनता, आयामेली आन्दोलनका थालनीकर्ता, समाजका विकृति र विसङ्गति व्यङ्ग्य विद्रोह प्रयोगधर्मी कवि हुन्। मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित कविता चाहिँ कवि बैरागी काइलाद्वारा लिखित कविता हो। मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित कविताको विश्लेषण परिचय। मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित कवि बैरागी काइलाद्वारा लेखिएको कविता हो। यो कविता तेस्रो आयाम विक्रम सम्वत 2020 को घोषणापछि रचना गरिएको कविता हो। यो कवितामा निरङ्कुशताको अन्धकारभित्र जकडिएका स्वतन्त्रता प्रेमी विद्रोही व्यक्तित्वको विद्रोहको आवाज प्रस्तुत गरिएको छ। प्रस्तुत कवितामा 6वटा अनुच्छेद र 109वटा पंक्तिपुञ्ज रहेका छन्। यस कवितामा वर्तमान सामाजिक जीवनमा सिधा भएर साँचो बोल्न सकिँदैन। सटीबाट गर्नुहोला है साथीहरू, महत्त्वपूर्ण पोइन्ट रहेको छ। वर्तमान सामाजिक जीवनमा सिधा भएर साँचो बोल्न सकिँदैन। सही र सत्य बोल्नका लागि रक्सी पिएर मात्नुपर्छ अनि मात्र सत्य बोल्न सकिन्छ भन्ने कुरालाई विद्रोहात्मक रूपमा प्रस्तुत गरिएको छ। हाम्रो समाजमा पनि मान्छेहरू भन्छन् होइन कि रक्सी खाएर मान्छेहरू सत्य बोल्छन्। त्यस्तो त वर्तमान अवस्थामा मान्छेहरू अधिकांश साँचो बोल्दैनन्। त्यसैको बारेमा चाहिँ यस कवितामा व्याख्या गरिएको छ कि वर्तमान समयमा सामाजिक जीवनमा सिधा भएर साँचो बोल्न सकिँदैन। सही र सत्य बोल्नका लागि रक्सी पिएर मात्नुपर्छ अनि मात्र सत्य बोल्न सकिन्छ भन्ने कुरालाई विद्रोहात्मक रूपमा प्रस्तुत गरिएको छ। यस कविताको शीर्षक सार्थकता हेर्ने हो भने मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित वाक्यात्मक शीर्षकमा रचना गरिएको कविता हो। भावका दृष्टिले यो विद्रोहात्मक कविता हो। हाम्रो समाजमा सचेत भएको बेला दिएका सही अभिव्यक्ति कसैले पनि पच्दैन, किनभने यहाँ जाल झेल गर्ने, अर्कालाई छक्काउने, लुट्ने र चोरी गर्ने मानिसको बाहुल्यता छ। मानिसहरू कुरै नबुझी जता बहुमत छ त्यसै हल्लाको पछाडि लागेका हुन्छन्। सही र सत्य कुरा अल्पमत र ओझेल परेको हुन्छ। त्यसैले कवि बैरागी काइला चिन्तित भएका छन् र यही चिन्ताको अभिव्यक्ति कवितामा गरिएको छ। यस कविताको सुरुदेखि अन्त्यसम्म नै रक्सी खाएर अचेत भएको बेलामा मात्र आफ्ना सत्य कुरा व्यक्त गर्न सकिने भाव व्यक्त गरेका छन्। अतः यस कविताको शीर्षक सार्थक छ। आजको यस भिडियोमा हामीले मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसितको बारेमा चाहिँ त्यस कविताको विश्लेषण, परिचय, शीर्षक सार्थकताका बारेमा पूर्ण रूपमा जानकारी हासिल गरेका छौँ। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै समयमै ज्ञान हासिल गर्न सकिनेछ।